हजुर, नमस्कार। फेरि परिचय त भइसक्यो, फेरि पनि कृष्ण अधिकारी। फोटोमा देखिएको मान्छे त मभन्दा 6-7 वर्ष पुरानो हो, तैपनि चाहिँ इन्फर्मेसन चाहिँ I promise अलिकति नयाँ नै छ है। यसमा म खालि चाहिँ यहाँ गोपालजीलाई स्पेसली म अगाडि आउनु भनिरहेको थिएँ। यो हामीले जुन आजको प्रेजेन्टेसन जे छ त्यो प्रेजेन्टेसन चाहिँ गोपालजी र म अनि त्यसपछि अर्को प्रोफेसर डेभिड गेलनर पनि हाम्रो चाहिँ कोलाबोरेटर हो, हामी तिनजनाले गरेको भन्नु पऱ्यो। र यो चाहिँ हामीलाई यो अक्सफोर्ड युनिभर्सिटीको इन्टरनल ग्रान्ट, जसलाई Higher Education Funding Council of इङ्ल्यान्डले चाहिँ फन्डिङ गरेर यो हामी गर्न सफल भएका थियौँ। त्यसको बारेमा चाहिँ प्रेजेन्टेसन गर्दैछु। धन्यवाद रुखजी र अनि मार्टिन चौतारीलाई तपाईँहरूसँग आज भेट्ने मौका दिनुभएकोमा। आजको प्रेजेन्टेसनलाई मैले एउटा सजिलो छलफलको हिसाबले लिइरहेको छु। आज पनि मेरो आज वास्तवमा योभन्दा अगाडि 3वटा मिटिङ, एउटा जन्तु जाने इत्यादि इत्यादि थियो होइन, त्यसरी म आइरहेको छु। र यो विषयवस्तुमा यहाँहरू पनि विज्ञ हुनुहुन्छ, छलफल गरौँ अनि केही ज्ञान आदान प्रदान गरौँ भन्ने लक्ष्य हो। त्यस्तो खासै कुनै एकाडेमिक रोबस्ट तरिकाको मेरो प्रेजेन्टेसन छैन। म बसेर गर्ने मलाई अनुमति पनि दिनु होला, किन मेरो मेटेरियलहरू ल्यापटपमा छ, अलिकति केही टाइम भयो मैले यसमा ग्याप गरेको। अहिले मोर रिसेन्टली मैले गरेको रिसर्च जुन थियो त्यसमा म प्रेजेन्टेसनलाई तयारी गर्न सकिनँ, त्यसले गर्दा अलिकति पुरानो मेटेरियल यहाँ छ। प्रेजेन्टेसन क्रममा चाहिँ केही थप्ने अथवा चाहिँ क्वेसनको एन्सर दिने काम चाहिँ हाम्रो गोपालजीले पनि गर्न सक्नुहुन्छ, मेरो सहकर्मी। दलित इन स्कुल करिकुलम यो जुन प्रेजेन्टेसन आज म गर्दैछु यसको स्लाइडहरू केही इङ्ग्लिसमा केही नेपालीमा छ र प्रस्तुति पनि नेपाङ्ग्रेजी जस्तो हुन्छ होला, त्यसको लागि चाहिँ क्षमा चाहन्छु है। पहिले सकेसम्म नेपालीमा गर्ने कोसिस गर्छु, तर कन्टेन्ट कहिलेकाहीँ इङ्ग्लिस भयो भने त्यता पनि गइन्छ। अघि रुखजीले भने जस्तै दलित इन स्कुल करिकुलम भन्ने जुन हामीले एउटा सानो प्रोजेक्ट गऱ्यौँ, त्यो चाहिँ हामीले 4 वर्ष लगाएर एउटा अलिकति ठुलो स्टडी गरेका थियौँ, कास्ट क्लास एन्ड कल्चर भन्ने, अक्सफोर्ड युनिभर्सिटीको डेभिड गेलनर र म दुईजना मिलेर गरेका थियौँ। त्यसको एउटा अफसुट जस्तो र एउटा इम्प्याक्ट प्रोजेक्ट जस्तो, हामीले कुनै ठुलो रिसर्च गर्छौँ भने त्यसले पोलिसीमा हामी कसरी केही गर्न सक्छौँ भनेर सोद्धाखेरि त्यसको एउटा सानो ब्रान्च आउट गरेर यो हामीले रिसर्च गरेका छौँ समता फाउन्डेसनसँग मिलेर, जसको प्रतिनिधि चाहिँ गोपालजी हुनुहुन्छ। त्यो हाम्रो कास्ट क्लास एन्ड कल्चर प्रोजेक्टमा हामीले नेपालमा समसामयिक अवस्थामा दलित र नन दलितको बिचको सम्बन्ध कस्तो छ, छुवाछुतको अवस्था के छ, त्यसलाई अलिकति मोर क्वान्टिटेटिभली नाप्ने कोसिस गरेका थियौँ र क्वालिटेटिभली एभ्रिडे लिभिङ सिचुएसनमा यहाँहरूलाई पनि एक्सपिरियन्स गरिराख्नु भएको छ। एकदम ठुलो परिवर्तन भएको छ कैयौँ फिल्डहरूमा र जुन खालको परिवर्तनको अपेक्षा गरिरहेको छ त्यो भइसकेको पनि छैन। अझै पनि मानिसहरू सँगै बसेर खान मान्दैनन्, अझै पनि मान्छेहरू घरमा गएर चाहिँ सँगै बस्न चाहँदैनन्। विवाह, व्रतबन्ध, मृत्युहरू हुँदाखेरि चाहिँ बराबरी हिसाबले जाने आउने अझै भइसकेको छैन। प्रगति भएको छ तर भइसकेको छैन। र जुन चाहिँ दलितहरूको कुरा छ, त्यो दलितहरूको कुराहरू चाहिँ अहिले हाम्रो आफ्नो जीवनकालमा सम्भवतः नसिद्धिन नै सक्छ अहिलेको पोलिसीहरूले, यदि त्यसमा हामी हिँडिराख्ने भने। र त्यो सम्बन्धमा के गर्न सकिन्छ त, अरू पनि उपाय केही छन् कि, अहिले भइरहेका दलित नीतिहरू कस्ता छन् त भनेर घोत्लिँदाखेरि हामीले 5वटा वर्कसपहरू गरेका थियौँ। एउटा छलफल हामीले मार्टिन चौतारीमा पनि गरेका थियौँ, हामीले फाइन्डिङहरू सेयरिङ गर्ने क्रममा। र अहिलेको दलित सम्बन्धी नीतिहरू खास गरेर विगतको उत्पीडनको क्षतिपूर्ति अनि त्यसपछि एउटा लेभल प्लेइङ फिल्डको लागि चाहिँ मौका दिने आदि इत्यादि कुरामा फोकस भएको छ र एक्टिभिस्टहरूको इन्ट्रेस्ट पनि त्यो छ। तर यो जातीय विभेद र छुवाछुतका कुरालाई निमित्तान पार्ने हो भने दलित भनेर हामीले जुन दलित सम्बन्धित समस्याहरूलाई हेरिरहेका छौँ त्यो दलितको मात्र समस्याको रूपमा हेरियो भने यो निरन्तर हुनसक्छ। अहिलेको वर्तमान अवस्थामा चाहिँ केही सुविधा पाउन, केही क्षतिपूर्ति पाउन मान्छे बाध्यात्मक हिसाबले दलित बन्नु पर्यो। दलित बन्नुपर्ने अवस्थाले गर्दाखेरि कतै त्यो दलितहरूलाई चाहिँ अलिकति प्रोलङ गर्ने हो कि, त्यसले गर्दाखेरि यो सामूहिक समस्या हो। यसमा उत्पीडितलाई मात्रै मुक्ति दिएर हुँदैन, यसमा कोही पीडक छ भने पीडकलाई पनि मुक्ति दिनुपर्छ, बल्ल यो समस्याको एड्रेस हुन्छ। भनेपछि यो बहुआयामिक समस्याको बहुआयामिक समाधानको खोजी गरिनुपर्छ भन्ने उद्देश्य अन्तर्गत हामीले खास गरी आम शिक्षा मार्फत के भइरहेछ र के गर्न सकिन्छ भनेर यो सानो रिसर्च हामीले चाहिँ गर्ने जमर्को गरेका हौँ। यहाँहरूमध्ये कतिलाई थाहा होला, 1970s 80sमा नेपालमा यो परिवार नियोजन सम्बन्धी एकदम ठुलो राष्ट्रिय क्याम्पेन थियो। स्कुलका करिकुलमहरूमा, अनौपचारिक क्षेत्रहरूमा, तपाईँको रेडियो सूचनाहरूमा।
सन्तान थोरै पाउनुपर्छ भन्ने एक किसिमको चेतना ल्याउने कार्यक्रम भएको थियो। त्यति बेला समाजले के भन्थ्यो भने भगवान्ले दिएका सन्तानहरू जति पनि हामीले पाउनुपर्छ भन्ने मान्यता थियो। बच्चाहरूको बाल मृत्यु दर पनि धेरै थियो र यहाँ मेरो आफैमा चाहिँ हामी चाहिँ 6जना दाजुभाइ दिदीबहिनी छौँ। यस्तै यहाँहरूको पनि एक्सपिरियन्स होला। अहिले त्यस्ता परिवारहरू न्युक्लियराइज भएर दुईवटा तिनवटा यस्ता भइरहेको छन्। एउटा जेनेरेसनपछि अर्को जेनेरेसनमा सिफ्ट हुन पनि हामीले मास एजुकेसनमा पनि उत्तिकै सशक्त रूपमा जानुपर्छ। त्यसले गर्दा पोलिसीलाई मल्टिपल च्यानलहरूबाट चाहिँ लानुपर्छ भन्ने उद्देश्य अन्तर्गत आम शिक्षामा के भएको छ भनेर हामीले नेसनल करिकुलम फ्रेमवर्कमा अलिकति रिभ्यू गर्ने कोसिस गरेका थियौँ। समयको मलाई बिचमा अलिकति जानकारी दिनुहोस्, या मैले भनिराखेको कुरा कति जम्प गरे पनि हुन्छ, छलफल गर्दा पनि हुन्छ।
हुन्छ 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 अगाडिपट्टि हेर्दा पनि हुन्छ, अगाडिपट्टि हेर्दा नि हुन्छ।
हजुर, ए तै पनि त्यो जिम्मेवार म तपाईँलाई दिन्छु है, मलाई बिचमा यसो अलिकति यति बाँकी छ भनिदिनुहोस्।
ए ल ए ल हुन्छ हुन्छ ल हुन्छ ल हुन्छ हुन्छ।
आजको प्रस्तुतिमा त्यसमा हामीले गरेको कामको यहाँलाई अलिकति परिचय गराउने र खास गरेर हामीले चाहिँ दुईटा काम गरेका थियौँ। एउटा यो सम्बन्धमा के भइरहेछ, पहिले नै भइसकेको छ कि छैन, अनि छ भने विद्यालयमा पाठ्य पुस्तकमा यो दलितको विषयवस्तुलाई समेटिएको छ भने कसरी समेटिएको छ र त्यसमा केही समस्या छन् कि त्यो राम्रो छ कि नराम्रो छ कि भनेर स्थानीय मान्छेले कसरी ल्याएको छन् भने एउटा, भने अर्को चाहिँ केही नयाँ विषयवस्तुहरू विकास गरेर त्यसलाई लगेर पढाउँदाखेरि त्यसको प्रतिक्रिया के आयो र त्यसको आधारमा हामीले प्राप्त गरेका केही प्रारम्भिक अवलोकनहरू। अब अहिले हाम्रो चाहिँ फाइनल जस्तै भइसक्नु पर्थ्यो, हाम्रो एउटा चाहिँ किताब नै निकाल्ने चाहिँ लक्ष्य हो र त्यो किताब पनि 70% निस्किएको छ। हाम्रो विचारमा चाहिँ अहिलेसम्म साउथ एसियामै यसरी यो कास्ट बेस्ड डिस्क्रिमिनेसन र अनटचेबिलिटीलाई न्यून गर्ने सेन्समा मास एजुकेसनको करिकुलम हामीले देखाएको छैनौँ। Maybe it could be first, नहुन पनि सक्छ, तर त्यो एकदम डिटेलमा सर्च गरेको छैन। त्यो 70% जति हामीले लेखिसकेका छौँ, त्यसलाई अलिक पुरा नगरे हुनाले आजको भनौँ न फाइनल कन्क्लुसिभ चिजहरू यहाँ भन्न सकिएन। तैपनि प्रारम्भिक अवलोकनका कुराहरू यहाँलाई चाहिँ सेयर गर्ने कोसिस गर्छु मैले आज। त्योमध्ये पहिलो पार्ट चाहिँ विद्यालयको पाठ्यक्रमहरू, टेक्स्ट बुकहरूको सानो रिभ्यू जस्तो छ र अनि त्यसमा भएका केही अब्जर्भेसनहरू। यसमा सबै चिजहरू समेटिएको छ भनेर भन्न सकिन्न। हामीले खास गरेर कक्षा 5 र 7 का सामाजिक शिक्षाका केही किताबहरूलाई चाहिँ रिभ्यू गरेर हेऱ्यौँ पुरानो चाहिँ, अनि नयाँ चाहिँ चारवटा पब्लिसरहरूको पाठ्यपुस्तकलाई दलित सम्बन्धी भएको मटेरियलहरू के छ त्यसलाई चाहिँ हेरेका थियौँ। र पुरानो पनि अलिकति बढी हेरौँ भनेर म हिजो पनि गएको थिएँ, आज प्रोग्राम भएको हुनाले एटलिस्ट एक दिन टाइम निकालेर, तर हिजो फेरि अहिले समायोजनले कर्मचारीको के के नाम कता भयो भनेर छिटो बन्द गरेर उहाँहरू हिँड्नु भएर त्यो ल्याउनु पाइएन। यी प्रिलिमिनरी फाइन्डिङहरू हुन्, यिनलाई चाहिँ अझै फर्दर भेरिफिकेसन गर्ने, एनालिसिस गर्ने, टेस्टिङ गर्नु चाहिँ बाँकी छ। र हामीले टेस्ट गरे पनि एउटा जिल्लाको कुरा हो, किनभने देशमा चाहिँ यो दलितको आइडिया जुन छ यसो चाहिँ भेरिएसनहरू पनि छ म्यासिभ, त्यसले फरक पनि हुनसक्छ, यहाँहरूले पनि फिड गर्न सक्नुहुन्छ। खालि आज टिजरको रूपमा अथवा चाहिँ टेस्टरको रूपमा चाहिँ यो पञ्चायतकालीन कक्षा 5 र 7 को केही पाठहरूको हामीले विश्लेषण गरेका थियौँ। यो चित्रहरू तपाईँहरू कतिपय पुरानो हुनुहुन्छ, पुरानोहरूले त पुरानो चित्रहरू देख्नुहुन्छ, नयाँलाई थाहा पनि छैन होला। हामी स्कुल जाँदाखेरि सामाजिक शिक्षामा कस्ता चित्र थिए भन्ने यसले देखाउँछ। अनि प्रत्येक किताबमा राजा महेन्द्रको सन्देश अनि वीरेन्द्रको सन्देश, राष्ट्रिय प्रतिभालाई फलाउने फलाउने भन्ने इत्यादिबाट सुरु हुन्थ्यो होइन त्यति बेला किताबहरू। यो एउटा चाहिँ 5 कक्षाको सामाजिक शिक्षा को किताबको चाहिँ मैले खालि यसमा पाना नम्बर मात्रै हो, number of pages of class 5 social studies तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। 2029 को किताब एकदम बाक्लो थियो, 37मा आएर चाहिँ सानो भयो, अनि अहिले 43 पछि 68 पछि बढ्दै गइरहेछ। अहिले पछिल्लो सामाजिक अध्ययनको किताबहरू यहाँले देख्नु होला, निकै ठुलो बाक्लो बल्की किताब भएको छ। आज हामीले त्यो किताबहरू लिएर आएनौँ। अनि केही छानिएका पञ्चायतकालको तपाईँले कुराहरू त्यहाँ चाहिँ हेर्नुहुन्छ भने टेक्स्ट हेर्दाखेरि खास गरी चाहिँ यो दलितसँग सम्बन्धित कुरा केही छ भने समाज अध्ययन, सामाजिक शिक्षामा को पाठमा चाहिँ धेरै राख्ने। अहिले पछिल्लोचोटि डाइभर्सिफिकेसन पनि भएको छ नेपालीमा, अनि राख्न सक्ने विषयहरू भनेको नैतिक शिक्षा, पूर्व व्यावसायिक, इङ्ग्लिस, जुनसुकैमा पनि फिट गर्न सकिन्छ यो होइन। त्यो चाहिँ हामीले अलिकति रेकमेन्ड पनि गरेका छौँ, त्यसरी यसलाई डाइभर्सिफाई गर्नु पऱ्यो भनेर, किनभने त्यसको कोर्सको बर्डन बढी भयो हुनाले सामाजिक शिक्षामा। अनि पुरानो पाठ्यक्रममा हेर्दाखेरि चाहिँ अलिकति विविधता र एकतामा जोड दिए पनि सांस्कृतिक वेशभूषाको कुरा गर्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने सांस्कृतिक कुरा वेशभूषाको कुरा गर्नुभयो भने दलितहरूको त्यहाँ तपाईँले जातको त्यहाँ नाम उल्लेख गरेको पाउनुहुन्न। तपाईँलाई थाहा छ होला विश्वकर्मा चाहिँ आफैमा दलितहरूको सबभन्दा ठुलो जात, र अनि नेपालमा जातहरूको पुरै गणना गर्दाखेरि छैटौँ सातौँ कति कुन स्टेजमा आउँछ होइन, धेरै ठुलो पपुलेसन छ नि। तैपनि अब 5 वटा जातको अथवा 10 वटाको नाम लेख्दाखेरि त्यहाँ आउनुपर्ने हो नि त, त्यो अभियसली चाहिँ त्यो चाहिँ ओमिट गरेको हुन्थ्यो होइन, पहिलाकोमा त्यसरी पाइन्न। अनि त्यसपछि पाठहरूमा अलिकति जाति व्यवस्थालाई पुनरुत्थान गर्ने प्रवृत्ति अलिकति हाबी देखिन्थ्यो पहिला। तपाईँले यहाँ एउटा इक्जाम्पल मैले यहाँ हालेको छु। यहाँ समाजलाई वर्णको व्यवस्थाको आधारमा वर्गीकरण गरिएको छ। ब्राह्मणको काम चाहिँ पढ्नु पढाउनु होइन, अनि होम गर्नु भन्यो, अनि त्यसो दान दिनु, क्षेत्रीको काम पढ्नु, राष्ट्रको सेवा गर्नु, राज्यको सञ्चालन गर्नु, अनि त्यस्तै यो व्यवस्था अनुसार कृषि व्यापार पशुपालन गर्छन् भनेर उसको होला त्यो चाहिँ वैश्यको। अनि यी तिनै वर्गका मानिसहरूको सेवा गर्नु शूद्रको कार्य मानिन्छ भनेर त्यो चाहिँ जुन पुरानो चिजहरूको चाहिँ छ नि त्यो डिभिजन अफ लेबरको त्यसको निरन्तरता पुनरुत्पादन गर्ने खालको टेक्स्ट हो। यो 2037 सालको कक्षा 5 को किताबको 32 पृष्ठको म तपाईँलाई खालि एउटा इक्जाम्पलको रूपमा यहाँ दिएँ, प्रस्तुत गरेँ। त्यस्तै गरेर 52 देखि 54 को कक्षा 7 को तपाईँ किताब हेर्दाखेरि 2049 सालबाट अलिकति मोर समावेशी किसिमको पाठ्यक्रम आएपछि यी विषयहरू सामाजिक समस्याको रूपमा चाहिँ एड्रेस हुँदै आएको थियो। त्यो बेलाको टेक्स्टमा पनि अझै राम्रोसँग मेहनत गरेर तयार पारेको जस्तो देखिँदैन। सुरुकोमा तपाईँले हेर्नुभयो भने we are Nepali, it doesn't matter who is Hindu, who is Buddhist, who is Muslim, who is Brahman, who is Newar, who is Tamang, who is Rai, who is Sherpa, who is Tharu, all are equal brothers. Dalit कुनै पनि who is Kami अथवा विश्वकर्मा भनेर भनेको छैन होइन। अभियसली त्यो टेक्स्टहरू लेख्दाखेरि ती मान्छेहरूलाई ती चिजहरू चाहिँ उनको ब्रेनमा चाहिँ अझै पनि आइ नसकेको जस्तो देखिन्छ। अनि त्यसपछि सामाजिक समस्या र समाधानको समावेश भए पनि दलितको छुवाछुतको बारेमा छैन र दलितको बारेमा भएको कुरा जातीय पुनरुत्थान खालको छ भनेर तपाईँ त्यो किताबको चाहिँ पृष्ठ 90 मा हेर्नुभयो भने रीतिथितिहरू हाम्रो हराए भनेर लेख्दै जाँदाखेरि चाहिँ पुरोहितहरू र गुरुहरू अनि परम्परागत रूपमा बाजा बजाउने दमाई दाईहरू है, त्यो लेखकलाई को दिमागमा के छ भने बाजा बजाउने चाहिँ दाई भयो होइन, अनि पुरोहितहरू गुरुहरू ठुलो मान्छे भयो भने त्यो चिज चाहिँ लेख्ने मान्छे सुधार उन्मुख हुने बेलामा पनि हामीसँग चाहिँ त्यो पुराना अन्तर सम्बन्धहरूलाई सकेसम्म चाहिँ छोड्न बिर्सने बानी त्यो बेलासम्म देखिएको छ। अझैको अहिलेको टेक्स्टमा नि एउटा दुईवटा तपाईँ देख्नुहुन्छ, भले कि अहिलेका टेक्स्टहरू एकदम धेरै सुधार भएर आइरहेछन्। अनि त्यो उसमा चाहिँ यो इन्टरनल माइग्रेसन चाहिँ एकदम ठुलो सामाजिक समस्याको रूपमा प्रेजेन्ट गरेको छैन। इन्टरनल माइग्रेसन चाहिँ ठुलो सामाजिक समस्या हो कि होइन, देशभित्र चाहिँ मान्छेको फ्लुइडिटी चल्न पाउने होइन, संसारभरिको मोबिलिटी जुन छ नि त्यो पनि त्यहाँ त्यो टेक्स्ट बुकमा देखियो। तर एउटा रमाइलो अपवाद चाहिँ 2041 31देखि 40 सालको एउटा बुक किताबमा एउटा चाहिँ मैले अपवादको रूपमा चाहिँ देखेँ। र पञ्चायतको बेलामा एकदमै टेक्स्ट बुकहरू चाहिँ अलिकति भनौँ न त्यसलाई अहिले क्रिटिसाइज पनि हामीले गर्ने गरिन्छ, तर 31 सालकै किताबमा तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ होला, ठुलै अक्षरहरूमा छ। यसले त्यही चिजलाई अलिकति पोलाइटली एक्लै अर्कालाई हेप्नु, ब्राह्मण यस्तो भन्नु, शूद्र यस्तो भन्नु चाहिँ त्यो आवश्यक होइन, नराम्रो हो भन्ने टेक्स्ट बुक पनि त्यति बेला पनि रहेछ। तर यो पछि टेक्स्ट बुक हटाइयो, तपाईँलाई थाहा छ होला पछि 40 साल पछिको यो कक्षा 6-7 को किताबहरूमा यो मिसु नारायण प्रसाद श्रेष्ठ लेख्ने बेलामा खालि सामाजिक शिक्षा किताबहरू टोटली राजाका इतिहासहरूले मात्रै भरिए होइन, अरू चिजहरू यसरी गए भन्दाखेरि त्यति बेला सबै चिज खतमै थियो भन्ने होइन, अपवाद स्वरूप यस्ता चिजले पनि प्रवेश चाहिँ पाएको रहेछ, तपाईँहरूले देख्नुभयो। अनि सामाजिक शिक्षा म अलिकति यसलाई यो कोर्सलाई त्यसलाई टेक्स्टलाई छोडेर म अलिकति सामाजिक शिक्षामा आएँ। फेरि म अहिले चाहिँ कन्टेम्पोरेरी यो टेक्स्टमा के छ भने त्यसको एनालिसिस भन्छु। सामाजिक शिक्षामा चाहिँ दलित लगायत समाजमा हुने जति पनि चिजलाई अहिले सोसल इभल अथवा चाहिँ सोसल प्रब्लम भनेर आइडेन्टिफाई गर्ने अथवा छलफल गर्ने गरिन्छ, ती सबै चिजलाई सामाजिक अध्ययनमा चाहिँ पढाउने कोसिस गरिएको छ होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्नुहोस् त, अहिले चाहिँ के अरे सोसल साइन्सका जे जति sociology, social policy, anthropology, political science, geography, history, economics, international relations, population studies, यी सबै चिजहरू चाहिँ नागरिक अध्ययन, पोलिटिकल साइन्स, एभ्रिथिङ सामाजिक शिक्षाको किताबमा चाहिँ क्राम्प भएको छ। अहिले तपाईँ त्यस्तै मोटो किताब छ। र तपाईँले अहिले चाहिँ हाम्रो पार्लियामेन्ट, हाम्रो नेताहरू इत्यादि इत्यादिको बारेमा तपाईँ सोच्नुहुन्छ भने यो समाज शिक्षा, यो सामाजिक अध्ययनमा को बारेमा सोच्नुपर्छ जस्तो मलाई लागिरहेको छ। कसरी पढाइन्छ, त्यो टिचरले के जानिरहेछ, त्यहाँ चाहिँ के दिइन्छ भन्ने चाहिँ इम्पोर्टेन्ट, त्यसको फाउन्डेसन विषय त त्यही हो पढ्ने होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संसद आदि इत्यादिको बारेमा पढ्ने। त्यसले गर्दाखेरि चाहिँ यो समाज 6देखि 10सम्म चाहिँ पढ्नेमा तपाईँको 10वटा थिमहरू हुन्छन् अनि 5देखि 1सम्मकोमा चाहिँ 7वटा थिम्सहरू छन्। र अनि यो प्राइमेरी लेभलमा चाहिँ 20% कन्टेन्ट चाहिँ लोकल स्थानीय पाठ्यक्रमको रूपमा लोकल इस्युमा राख्न सकिन्छ।
यही चिजलाई हामीले अलिकति जोड दिन सकिन्छ कि भनेर हामी स्कुलहरूमा ट्राई गरिरहेको थियौँ, लोकल्ली उहाँले के डेभलप गर्न सक्नुहुन्छ भन्ने सेन्समा। यी हामीले बेस अलिकति रिभ्यू गरेका किताबहरू हुन् अहिले हालका। र किताब पाठ्यक्रमहरूको लाई एउटा पाठ्यक्रम विकास केन्द्रले बनाएको पाठ्यक्रम, सरी, पुस्तकहरू निकालेका पुस्तकहरू, अर्को अन्य प्रकाशकहरूले निकालेका पुस्तकको रूपमा चाहिँ विभाजन गरेर पनि हेर्न सकिन्छ। तपाईँहरूलाई थाहा होला, पाठ्यक्रम विकास केन्द्रले करिकुलम फ्रेमवर्क बनाउँछ र त्यो फ्रेमवर्कको आधारमा जोसुकैले पनि तपाईँले पनि किताब लेखेर चाहिँ बजारमा ल्याउन सक्नुहुन्छ। स्कुलसँग सम्पर्क गरेर तपाईँलाई किताब रुचाइयो भने तपाईँको किताब नेपालभरि सर्कुलेट हुनसक्छ, अरूले पढ्न सक्छन्, ज्ञान पनि लिन सक्छन्, तपाईँ पैसा नि कमाउन सक्नुहुन्छ होइन। त्यस्तो गरेर धेरैले कोसिस गरेका छन्। यहाँ तपाईँले सरस्वती हेर्नुभयो भने प्रेजेन्टेसन स्टाइल हेर्दाखेरि चाहिँ पाठ्यक्रम विकास केन्द्रको पाठ्यपुस्तकहरू जसरी तयार गरिएको छ त्यसको डाइभर्सिटी अफ मेथड्सहरू देखिन्छ। कोही ठाउँमा नाटकको रूपमा, कोही ठाउँमा संवादको रूपमा भने यो अरूहरूकोमा मोस्टली क्लासिकल टेक्स्टको रूपमा चाहिँ प्रेजेन्ट गरेर देखिन्छ। अनि लेन्थ अफ कन्टेन्ट चाहिँ सिडिसी भनेको पाठ्यक्रम विकास केन्द्र है, त्यसको चाहिँ सर्ट एक पेजको मात्रै हुन्छ भने अरूले चाहिँ 2देखि 3 पेज, 4देखि 5 पेजसम्मको पनि कन्टेन्टहरू छ। अब तपाईँ आफू बुझ्नुहोस्, विभिन्न एउटा कक्षामा कहिले 5 पेज पढ्छ, कहिले एक पेज पढ्छ भने त्यसको डिफ्रेन्स के छ, त्यसको साइन्टिफिक आफ्नो जस्टिफिकेसनहरू आदि इत्यादि पाठ्यक्रम दृष्टिकोणबाट छ। अनि त्यसपछि कलरको हिसाबले तपाईँले हेर्नुहुन्छ भने सिडिसीको चाहिँ किताबहरू प्रायः जसो सस्तो अनि ब्ल्याक एन्ड व्हाइटमा छापिएको छ, ताकि 70, 40, 50, अब 600 रुपियाँमा मैले चाहिँ यति किताब किनेर लिएर गएको थिएँ, जबकि तपाईँले अहिले हामी यहाँ बजारमा कतै गएर एउटा किताब किन्नु भने 1000 पर्छ नि होइन र भन्दाखेरि त्यो चिप भनौँ न एक्सेसेबल बनाउने सेन्समा त्यो छ भने अब अरूकोहरूमा कलरमा किताबहरू छन्, त्यो कलर हुनाले हुने फाइदा र बेफाइदा अनि त्यो कन्टेन्टहरू प्रेजेन्ट गरेर चाहिँ बच्चाले पाउने चाहिँ फाइदा र बेफाइदा आफ्नो ठाउँमा छन्, त्यो चाहिँ विश्लेषणको विषय हो, अहिले त्यसमा नजाउँ। अनि त्यसपछि इलुस्ट्रेसनहरू चाहिँ सिडिसीकोमा पुवर छन्, दो डाइभर्स एट विथ बोरिङ टेबल्सहरू, प्रायः जसो टेबलमा नअटेको हुनाले चाहिँ समरी टेबलमा प्रेजेन्ट गर्ने त्यस्तो टाइपको देखिन्छ भने उनीहरूकोमा चाहिँ तपाईँको प्रोपरली स्पेस क्लिन छ। अनि क्वालिटीको हिसाबले चाहिँ पनि अब डिफ्रेन्स भइहाल्यो, प्राइसको पनि त्यसरी नै भइहाल्यो अघि मैले भने। अनि ट्रान्सलेसन हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको सिडिसीको किताबको ट्रान्सलेसनहरू अहिले सच्याउनु होला प्याथेटिक लेभलको, तपाईँ I got some examples अहिले म भएन, कसले ट्रान्सलेसन गरेको कसरी गरेको हेर्नुहोस्, हाँसै लाग्दो खालको इङ्ग्लिसको ट्रान्सलेसन, किनभने इङ्ग्लिसमा पनि नेपालीहरूले किताब बनाएको छ, इङ्ग्लिसको प्राइभेट स्कुलहरूले इङ्ग्लिसको पढाउने भयो हुनाले त्यस्ता किताबहरू छन्। अनि त्यसपछि किताबहरूमा सोसल स्टडिज किताबहरूमा चाहिँ प्रायः जसो शब्दको अर्थ दिने चलन छ सिडिसीकोमा, त्यो पनि देखिएन है। अनि सोसल साइन्स अथवा सोसल स्टडिज सब्जेक्ट कसरी चाहिँ ओभरलेडेन छ भन्ने चिज चाहिँ तपाईँले यो इक्जाम्पल हेर्नुहोस्। यहाँ एटलिस्ट 19वटा सोसल प्रब्लम्सहरूलाई डिल गर्ने कोसिस गरिरहेको छ। त्योभित्र एउटा सोसल प्रब्लम भन्ने एउटा च्याप्टरभित्र, अरू त हाम्रो समाज इत्यादि इत्यादि, अब अघि तपाईँले त्यहाँ माथि पनि देख्नुभयो होला हाम्रो समाज, अनि त्यसपछि गएर चाहिँ हाम्रो व्यवस्था आदि इत्यादि त छँदैछन् होइन, थुप्रो 10वटा थिममध्ये एउटा थिम हो सोसल प्रब्लम, त्यसमा यति धेरै इस्युहरूलाई चाहिँ टच गर्ने कोसिस गरिरहेको छ। यो रातोमा तपाईँले हेर्नुभयो भने अनटचेबिलिटी 3वटा कक्षामा छ, कक्षा 3, कक्षा 6 र अनि कक्षा 10मा। यो करिकुलम फ्रेमवर्कको कुरा मैले गर्दैछु, तर तपाईँले चाहिँ पाठहरू बुकहरू हेर्नुभयो भने पाठ्यक्रम विकास केन्द्रको कक्षा 4को नेपालीमा भव्य एउटा पाठै छ फेरि छन त होइन। भन्दाखेरि यति धेरै चिजहरू सोसल स्टडिज सब्जेक्टमा चाहिँ स्कुलमा चाहिँ पढाउनुपर्छ एउटा थिम अन्तर्गत है। अनि छुवाछुत अथवा दलित सम्बन्धी विषयहरूमा पाठ्यक्रममा चाहिँ कस्तो छ त भनेर यो चाहिँ शब्द गनेर तुलना गरेर त्यसको बारहरू यहाँ बनाएको छ। यहाँ 4वटा पब्लिकेसन्सको हामीले तुलना गरेका छौँ। एउटा मेगा भनेको छ टपमा, त्यसपछि ग्रिनमा रिड मोर, अनि सिडिसी पाठ्यक्रम विकास केन्द्र, अनि त्यसपछि यो निलोको चाहिँ कोसेली हो होइन। कक्षा 10को हेर्नुहुन्छ भने कोसेलीको 469 वर्ड्सहरू डेडिकेट गरेको छ त्यो दलित सम्बन्धी त्यही फ्रेमवर्कभित्रको पाठ पढाउनलाई भने, जबकि यो सिडिसीकोमा 136 शब्दहरू छन् भने चाहिँ दिने कन्टेन्ट मेसेजहरूको डिफ्रेन्स तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। कक्षा 6कोमा हेर्नुहुन्छ भने कोसेलीकोमा 296 छ, जबकि यो सिडिसीकोमा 71 छ। भने त्यो फ्रिडम तपाईँ पब्लिसरहरूलाई जुन फ्रिडम दिएको छ नि करिकुलम अन्तर्गत चाहिँ आफ्नो चाहिँ कन्टेन्टहरू चाहिँ फिट गर्नलाई, त्यसले गर्दाखेरि चाहिँ यही कन्टेन्टमा लेख्नुपर्छ भन्ने केही जरुरी छैन, अनटचेबिलिटीमा लेख्नु पऱ्यो र त्यसको एउटा दुईवटा एलिमेन्ट गर्नु पऱ्यो भनेर दिइसकेपछि आफ्नो आफ्नो तरिकाले लेखा हुनाले त्यो फ्रिडम चाहिँ काउन्टर प्रोडक्टिभ देखिया छ।
लेखाइहरूमा। म तपाईँलाई पछि चाहिँ किन काउन्टर प्रोडक्ट देखाएको छ भने पनि यहाँ सो गर्छु। कक्षा 4 को तपाईँले हेर्नुभयो भने त्यो करिकुलम फ्रेमवर्कमा छैन, सिडिसीको किताबमा मात्रै 690 वर्डको एउटा पाठ छ है। अनि कक्षा 3 मा हेर्नुभयो भने त्यो पर्पल कलरको चाहिँ मेगाको 470 छ, अनि त्यसपछि रिडमोरको 236 वर्डको छ। अहिलेको करिकुलमहरूमा तपाईँले हेर्नुभयो भने यो कोर्सको एम चाहिँ इक्वालिटी बढाउने, अवेरनेस बढाउने, अनटचेबिलिटी, डिस्क्रिमिनेसन जस्ता चिजहरू चाहिँ सोसाइटीको चाहिँ यो साइन्टिफिकली चाहिँ प्रुभन चिज होइन, हटाउनुपर्छ भने विद्यार्थीलाई आइडिया दिने हो होइन। अनि तर तिनले त्यो सेन्समा कति जस्टिस गरेका छन् त, कति त्यो लेख्ने मान्छे कति सेन्सिटिभ छ त भनेर हेर्दाखेरि तपाईँले कतिपय टेक्स्टहरू अहिले चाहिँ पुनरुत्पादन गर्ने खालको देख्नुहुन्छ। जस्तो कास्ट कन्सियसनेसको चाहिँ रिप्रोडक्सन गर्ने खालको, जस्तो एउटा तपाईँले कोसेलीकोमा हेर्नुभयो भने food and water they touch becomes unholy and unusable for the people of higher caste है। यी टर्महरू छ नि, हायर कास्ट अनि त्यसपछि आएर चाहिँ अप्पर कास्ट, लोवर कास्ट, यस्ता चिजहरू चाहिँ अहिले चाहिँ लिगल्ली संवैधानिक हिसाबले चाहिँ भन्न पाइँदैन। There is no higher caste no lower caste भन्छ। त्यसलाई के न के तपाईँले चाहिँ क्वालिफायरहरू जोडेर भन्नुपर्छ अथवा के के तरिकाले सिकाउनुहुन्छ। It's very very complicated difficult subject हो, पढाउनुको लागि गाह्रो छ। एकदम एक्सट्रिमली कम्पिटेन्ट, नलेजेबल अनि त्यसपछि प्रोग्रेसिभ ब्रेन भएको मान्छे चाहिन्छ पढाउनुको लागि। तर यी कोर्सहरू लेख्ने मान्छेहरूले नै यी चिजहरूलाई त्यसरी ध्यान दिएको जस्तो देखिन्न। त्यस्तै गरेर चाहिँ the priest gives tika even to Dalits, एउटा तपाईँ फ्रेज हेर्नुभयो भने पण्डितले त्यो चाहिँ पण्डितले टिका लाउनुपर्छ, हामी बराबर हो भन्ने चाहिँ सन्देश दिन खोज्या हो। तर त्यहाँ शब्द के देख्नुहुन्छ भने पण्डितले चाहिँ दलितलाई समेत टिका लगाइदिनुहुन्छ भनेपछि तपाईँले त्यो समेत टिका लगाइदिनुबाट त्यसको मिनिङ के आउँछ भन्नुहुन्छ भने टिका लाउनुको लागि चाहिँ लायक त होइन, तर टिका चाहिँ लगाइदिनु भएको छ, उहाँ चाहिँ उदार भएर जस्तो टाइपको भने यी टेक्स्टहरूमा चाहिँ एक किसिमको चाहिँ यसलाई वास गर्नुपर्ने, यो खालि म इक्जाम्पलको रूपमा भने। अनि मिसलिडिङहरू उत्तिकै छन्। हिन्दू धर्म चाहिँ दुईवटा भागमा बाँडिएको छ, टचेबल र अनटचेबलमा भन्ने। अनि त्यसपछि अर्को तपाईँले एउटा इक्जाम्पल हेर्नुभयो भने Chameli is not allowed to sit with other students. अब हामीले थुप्रै स्कुलमा हेरियो अहिलेको अवस्थामा, पहिला 30 वर्ष अगाडि के हुन्थ्यो बेग्लै चिज हो। अहिले चाहिँ तपाईँले चाहिँ लगभग कुनै पनि यस्तो स्कुल भेट्नुहुन्न जहाँ चाहिँ ए तिमी दलित भयो भने कुना बस्छ चाहिँ भन्दैनन् है। त्यस्तो लेभलको डिस्क्रिमिनेसन होइन अहिले। पाठहरूमा चाहिँ लेख्नेहरूले त्यस्तो तरिकाले लेख्ने आउँछ। अनि उसलाई चाहिँ चान्स दिएको थिएन, चान्स पाउनु साथ टप भइहाल्यो अरे। दलित भएपछि फर्स्टै हुनुपर्छ भन्ने जरुरी छैन नि। हेर्नुहोस् है, राइटरहरूको चाहिँ एजम्सन कमजोरी हुनसक्छ तर उसलाई समान व्यवहार त गर्नु पऱ्यो नि होइन, टपै हुनुपर्छ भन्ने एक किसिमको तपाईँको चाहिँ त्यो मिसलिडिङ यस्तो खालको रङ इक्जाम्पलहरू छ। अनि उसले चाहिँ के भन्छ, she brings sweets to distribute on her birthday, certain foods never. अब त्यो राइटरलाई के चिज थाहा छैन भने मिठाई भन्नुहोस्, फलफुल भन्नुहोस्, मुलुकी ऐनले पनि के अरे इम्प्योर भने केही भनेको थिएन नि त त्यस्तो चिजहरू। यस्तो किसिमको इक्जाम्पलहरू ल्याएर लेखिरहेको छ जो मान्छेलाई न पहिलाको थाहा छ न अहिलेको थाहा छ, यो राइटरहरू है। त्यो चाहिँ यो मेगाको बुकमा टाइमको हिसाबले म अगाडि बढ्छु, सबैमा नलागौँ। अनि एजम्सन के छ भने करिकुलम डिजाइन गर्दाखेरि समस्याग्रस्त क्षेत्र भनेको गाउँ हो भन्ने छ। हेर्नुहोस्, तपाईँहरू कतिलाई थाहा होला, त्यो इन्डियन हिरोले बनाएको प्रोग्रामदेखिबाट सहरमा स्टडी गर्ने पनि थाहा होला। खालि त्यसका फर्महरू मेनिफेस्टेसनहरू फरक हुन्। गाउँमा मात्रै भयङ्कर अनटचेबिलिटी छ, सहरमा छैन भन्ने चाहिँ त्यो मिथ हो। त्यो सन्दर्भमा यी राइटरहरूले प्रायः चाहिँ गाउँ भनेर चाहिँ एकदम एकदम एक्सट्रिमली चाहिँ यस्ता सुपरस्टिसनहरूले ल्याडन प्लेस हो भन्ने रूपमा लिइरहेछन्। गाउँ पनि राम्रो इक्जाम्पल हुनसक्छन्, गाउँ पनि क्लोज रिलेसन हुनसक्छ। त्यस्तै गरेर पढेका मान्छे जति राम्रा भन्ने सेन्समा उहाँ एजुकेटेड हुनुभयो, आउनुभयो अनि उहाँले एकदम राम्रो भयो भन्नुभएको छ। अहिले तपाईँलाई कैयौँ दलित स्टडी गर्दाखेरि थाहा हुन्छ पढेका मान्छेबाट मान्छे बढी सफर भएको छ। अनटचेबिलिटी किनभने उनले न्यू फर्म एकदम हिडन इन्भिजिबल आदि इत्यादिबाट पढ्दैमा राम्रो हुन्छ भन्ने जरुरी छैन। अनि सबै टेक्स्ट हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने अज्ञानी अन्धविश्वासको खानी बाहुन, प्रत्येकमा इक्जाम्पल देख्नुहुन्छ। हरिहर पाण्डे पण्डित बाजेको बाजे यस्तो भएको, अनि त्यो बाहुनकोमा चाहिँ आपत आयो, अनि आपत आएपछि उसले पछि खा भने चाहिँ बाहुन अथवा पण्डित भने चाहिँ यो चाहिँ अनटचेबिलिटी खानी हो भन्ने आइडिया छ। यो टोटली रङ हो। तपाईँहरू अरू कम्युनिटीमा कति डुल्नु भएको छ। म एकदम रिसेन्टली 2 हप्ता अगाडि एउटा गुरुङ गाउँमा गएको थिएँ है। मैले काशीको बाहुन गाउँमा भन्दा त्यो गुरुङ गाउँमा चाहिँ यो प्र्याक्टिस बढी देखेँ है। भने इक्जाम्पल बाहुन बाजे सुध्रिँदैमा यो राम्रो हुन्छ, उनले बाहुन थ्रुको आइडिया थ्रु आयो भन्ने त आइडिया हो, तर समस्यालाई चाहिँ खालि चाहिँ तपाईँको चाहिँ एकदम अज्ञानी अन्धविश्वास बाहुन भनेर स्टिरियोटाइपिङ गर्ने टाइपको टेक्स्ट छ। त्यो पनि आफैमा त्यति न्यायसङ्गत होइन जस्तो लाग्छ। त्यसपछि यो टेक्स्टको अलिकति कुरा भयो। त्यसपछि हामीले पाइलोटिङ गर्न गयौँ। पाइलोटिङ हामीले चाहिँ अन्नपूर्ण गाउँपालिकामा गऱ्यौँ, जहाँ चाहिँ 50% विद्यार्थीहरू होल स्कुलहरूको उसमा चाहिँ दलित ब्याकग्राउन्डको हुनुहुन्छ। र अनि एउटा चाहिँ हामीले पोखरा महानगरपालिकाको एउटा प्राइभेट स्कुलमा हामीले गरेका छौँ, 3वटा स्कुलमा हो। त्यसपछि यो गर्नुभन्दा अगाडि हामीले सुरुमा चाहिँ सोसल स्टडिजको टिचरहरूसँग फोकस ग्रुप डिस्कसन गरिरहेको थियौँ मार्च 2018मा। अनि जुनमा फेरि पोखरामा एउटा सोसल स्टडिजको टिचरहरूको बारेमा गरियो, social study as a social science in general, अनि उहाँको एक्सपिरियन्स टिचिङ के छ भन्ने बारेमा। अनि स्थानीय सरकारसँग मिटिङ गरियो, अनि पाइलट लेसनहरू 3वटा स्कुलमा हामीले चाहिँ गऱ्यौँ। त्यसपछि प्रत्येक क्लासमा स्टुडेन्टसँग हामीले इन्ट्रेक्सन गऱ्यौँ, अनि त्यसपछि सिद्धिएपछि स्कुलको टिचरहरूसँग इन्ट्रेक्सन गऱ्यौँ। त्यसपछि गाउँपालिकाको लेभलको एउटा पोलिसी सबै कार्यपालिकाको मान्छेहरू राखेर एउटा पोलिसी मिटिङ उहाँहरूसँग गऱ्यौँ। अनि एउटा काठमाडौँमा समता त हामीसँग सधैँ भइ नै हाल्यो, पाठ्यक्रम विकास केन्द्रको सह आयोजनामा हामीले चाहिँ एउटा नीतिगत वर्कसप काठमाडौँमा गऱ्यौँ। यो सोसल स्टडिजको टिचरहरू पोखराको। अब म अब्जर्भेसन, अ लट अफ अब्जर्भेसनहरू छ। सबभन्दा पहिलो चाहिँ हामीलाई गाह्रो भएको के थियो भन्नुहुन्छ भने Oxford University, maybe other university international के छ भने बच्चासँग सम्बन्धित स्टडी तपाईँले गर्नुहुन्छ भने तपाईँलाई यति थकाउँछ ब्युरोक्रेटिक प्रोसेसले कि तपाईँ बरु गर्दिनँ भनेर हात ठड्याउनु जस्तो गराउँछ। हेर्नुहोस् है, तपाईँको बच्चाको कन्सेन्ट, बच्चाको बाउआमाको कन्सेन्ट, स्कुलको टिचरको कन्सेन्ट है, अनि लगेर पढेर बुझाएर अब तपाईँ प्रत्येकको घरमा जान सक्नुहुन्न नि, विद्यार्थी त तपाईँको 300-400 कति छ नि त, सच अ फ्रस्ट्रेटिङ प्रोसेस एक किसिमले। अनि तपाईँको गर्नुभन्दा अगाडि चाइल्ड सेफ गार्डिङ ट्रेनिङ नेपालमा केही लागु नै हुँदैन, बच्चा यही सफर भएको बाटोमा देखेछ कसलाई भन्ने होइन। त्यो इथिकल प्रोसिड्युरहरू चाहिँ हामीहरू कन्टेक्समा अलिकति मिसफिटिङ टाइपको। अब हामी आएर चाहिँ एउटा स्कुलमा सारा चिज गरेर चाहिँ पढायौँ, अर्को चाहिँ डेनमार्कतिरको कता आएको भोलिन्टियर थिए, ट्याक्क आएर स्कुलको कोठाभित्र पसेर हामी पनि बसिरहेको थियौँ, फोटो खिच्छु है भन्यो, हुन्छ नि भन्ने छैन, हुन्न नि भने छैन, ट्याक्क खिचेर गयो है। सोध्नु त सोधे अरे, अब चाहिँ हुन्न भन्न पाइएन नि हामी, त्यस्तो टाइपको। त्यो एउटा चाहिँ फ्रस्ट्रेटिङ एउटा आफैमा चाहिँ I think it's very important यो इथिकल्समा लेख्नु जस्तो। अनि हामीले चाहिँ कक्षा 3, 4, 6 र 10 को चाहिँ पहिला भइरहेको पाठलाई अब्जर्भेसन गरियो। अनि 6, 8, 10 र कुनै कुनै स्कुलमा 7 र 9 मा पनि हामीले नयाँ लेसनहरू टेस्ट गऱ्यौँ र टोटली चाहिँ 26वटा लेसन अब्जर्भ गऱ्यो। त्यसमा 9वटा एक्जिस्टिङ लेसन, 2टा बरोड भनेको जस्तो पाठ्यक्रम विकास केन्द्रको नेपालीको पाठ कक्षा 4 मा जुन कथा छ नि, त्यो पाठ्यक्रम विकास केन्द्रको टेक्स्ट लागू नगरेका अरू प्राइभेटको लागू गरेका स्कुलमा पनि लगेर त्यो टेक्स्ट पनि हामीले पढायो, पढ्न लगाइयो होइन, हामीले पढायो होइन, यो त्यहीँको स्कुलको सोसल साइन्सको टिचरहरूले। अनि 15वटा पाइलटिङ लेसनहरू भयो, टोटलमा 70 पिरियडहरू अब्जर्भ भयो र 21वटा इन्ट्रेक्सन भयो। अनि त्यसपछि अन्तमा हामीले चाहिँ एक्स्ट्रा करिकुलर इन्भल्भमेन्ट भनेर एउटा स्टोरी राइटिङ कम्पिटिसन 140 विद्यार्थीले भाग लिने, एउटा स्पिच कन्टेस्ट 26जनाले भाग लिने, अनि एउटा चाहिँ यो निबन्ध लेखन भनेर जसमा 74जनाले भाग लिनुभयो र अरू चाहिँ सानो कक्षाको विद्यार्थीहरूलाई ड्रोइङ भनेर 230जनाले चाहिँ भाग लिनुभएको थियो। यो हामीले काठमाडौँमा गरेको थियो, वर्कसपको भइहाल्यो। अनि यो कुन कुन कक्षामा चाहिँ पढाएको थियो भन्ने चाहिँ डिटेल हो, I think त्यसमा जान जरुरी छैन। पाइलोटिङमा चाहिँ हाम्रो खास गरेर उद्देश्य के थियो भने यो कास्ट रिलेसन अथवा कास्टको बारेमा पढाउनुको लागि एप्रोप्रिएट एज कति हो। अहिले 3 कक्षामा पढाइन्छ, 3 कक्षादेखिबाट पाठ छ। अनि खास गरी स्कुलहरूको एक्सपिरियन्स के छ, बच्चाहरूले कस्तो गरे, हामीले चाहिँ हाम्रो टाइम फ्रेमले र हाम्रो चाहिँ लिएको स्कुलहरूमा चाहिँ भ्याएसम्मको त्यो एउटा हामीले अब्जर्भेसन गरेको थियौँ। अर्को चाहिँ भइरहेको करिकुलमको इफेक्टिभनेस चाहिँ कसरी पर्सिभ गरिरहेको छ, विद्यार्थीले कस्तो मानेका छन्, टिचरले कस्तो मानेका छन्, अनि उनीहरूले चाहिँ एटिच्युड कस्तो सो गर्छन्, त्यो दोस्रो हामीले त्यो अब्जर्भ गरिरहेको थियौँ। अनि थर्डमा बिहेभियर चेन्जमा एजुकेसनले चाहिँ को रोल हुन्छ कि हुन्न पाठ पढेर भन्ने सम्बन्धमा के भ्यू छ उहाँहरूको, पढ्न त पढियो, स्कुलमा गएर पाठ पढाउँदैमा के चेन्ज हुन्छ त भनेर उहाँको भ्यू के छ, त्यो एउटा हामीले चाहिँ जान्न खोजिरहेको थियौँ। अनि त्यसपछि टिचरहरूको यो सब्जेक्ट र म्याथप्रतिको एटिच्युड र प्र्याक्टिस बिहेभियर के छ, कसरी हेर्नुहुन्छ गर्नुहुन्छ भनेर त्यो हामी जान्न खोजिरहेको थियौँ। त्यो खास गरी फोकस ग्रुप डिस्कसनमा हामीले त्यसलाई बढी उजागर गरिरहेको थियौँ। अनि न्यू लेसनहरू चाहिँ टेस्ट गर्ने र अनि त्यसपछि उनीहरूको चाहिँ रुचि कस्तो रह्यो भनेर त्यो हेर्ने थियो। हामीले थुप्रो लेसनहरू भएको एउटा रेफरेन्स बुक बनाउँदैछौँ, यहाँलाई भनि नै हालेँ। त्योमध्ये हामीले खास गरेर 1, 2, 3, 4, 5वटा पाठहरू हामीले चाहिँ टेस्ट गरेका थियौँ। एउटा पाथवे टु हेभेन भन्ने इन्सपिरेसनल स्टोरी हो, अनि अर्को एउटा लिगल प्रोभिजन्स, यो छुवाछुत र जाति विभेद सम्बन्धी कानुनी व्यवहार के छ र त्यो गर्यो भने के हुन्छ भन्ने चाहिँ अलिकति सूचित गराउने सन्दर्भको एउटा मुक्तिनाथ शर्मा, यो पोखराको भावनाले हामीले मोर चाहिँ लोकलाइज जस्तो सेन्समा हामीले बनाएको थियौँ। मुक्तिनाथ शर्मा जो चाहिँ 70-75 वर्ष अगाडि हलो जोतेर अनि को अछुत भन्ने पहिलो अछुत सम्बन्धी एउटा ऊ पनि लेखेको, नोबेल लेखेको मान्छे हो। अनि उहाँको लाइफ अनि त्यसपछि उहाँले त्यो हलो जोत्दा उहाँलाई के सजाय भयो, अहिले हलो नजोत्ने मान्छे कोही भेट्नुहुन्छ कि भेट्नुहुन्न भनेर त्यो टेम्पोरल डिफ्रेन्स अनि त्यसपछि मिथलाई अलिकति विद्यार्थीलाई क्लियर गराउन सकियोस् भनेर त्यो एउटा थियो। अनि रोजा पार्क्सको यो यस्तो डिस्क्रिमिनेसनहरू चिजहरू भने चाहिँ नेपाल मात्रै होइन, इन्टरनेसनली अन्त पनि छ भन्ने आइडिया त्यसले दिन्छ। अनि अर्को रेस्पेक्ट फर अकुपेसन भनेर हामीले चाहिँ 5वटा यो यसमा एउटा चाहिँ क्षमा याचना अभियान तराईमा एउटा सानो सुरु भएको थियो, त्यो असफल भयो, त्यसलाई पनि हामी रोजा पार्क्ससँग जोडेका थियौँ। र अनि त्यसपछि अरू चाहिँ के गन्धर्व अरे, झलकमान गन्धर्व, अनि त्यसपछि आएर अरू दलित व्यक्तित्वहरूको थुप्रै पाठहरू पनि थियो जुन हामीले स्कुलमा दिएका थियौँ। यी पढाएको केही पाठहरू यिनीहरू हो। अनि यो कक्षा 3 कक्षाको एउटा म्याडमले पढाउँदाखेरि बनाएको चाहिँ सामग्रीहरू, उहाँले पहिले गरिरहेका चिजहरू यो छुवाछुत बन्द गरौँ इत्यादि इत्यादि भनेर विद्यार्थीलाई सोसल स्टडिजमा विषयमा के हुन्छ भन्नुहुन्छ भने पढाइसकेपछि अभ्यासको रूपमा विद्यार्थीलाई सामुदायिक कार्य गर्न लगाइन्छ अनि कक्षा सुहाउँदो हिसाबले गर्ने भनेर त्योहरू गरिरहेको थियो। अनि गाउँघरमा बच्चा बच्चीहरूलाई यो छुवाछुतको आइडिया सानो उमेरबाट थाहा हुन्छ यदि मिश्रित समुदाय छ भने। यहाँ एउटा इन्ट्रेस्टिङ यो तपाईँले नेपालीमा देख्न सक्नुहुन्छ, 3 कक्षामा पढ्ने बच्चा बच्चीहरूलाई हामीले चाहिँ सोधिरहेको थियौँ। अब तपाईँले कसरी पढाउने के सोध्ने भन्ने एकदम गाह्रो विषय हो यो सानो कक्षामा जाँदाखेरि। अनि एउटा 10 वर्षको एकजना दलित बच्चा जो म्याग्दीबाट कास्कीमा बसाइँ सराई गरेर आएको हुनाले उमेर बढी भएर पनि 3 कक्षा मात्रै पुगेको। अनि उसले चाहिँ मलाई थाहा यो छुवाछुत भने थाहा छ भने होइन, कसरी थाहा छ भन्दाखेरि चाहिँ किनभने मेरो बा अर्को घरमा काम गर्न जाँदाखेरि बाहिर बसेर खानुहुन्छ भनेर भने। अनि एउटा चाहिँ सानो नानी ब्राह्मण समुदायको, त्यो चाहिँ 7 वर्षको थियो होइन, 7 वर्ष। अनि उसले पनि थाहा छ भन्दा थाहा छ भने होइन, कसरी थाहा छ भन्दा मेरो बा पनि अन्त काम गर्न जाँदा बाहिर बसेर खानुहुन्छ भन्ने टाइपको त्यो अबोध बाल जुन हुन्छ नि मानसिकता छ नि। अनि यस्तोमा चाहिँ तपाईँले जात अथवा के अरे छुवाछुतका कुराहरू पढाउने कि नपढाउने भन्ने चाहिँ एकदम ठुलो क्वेसन हो। अर्बन एरियामा आएर तपाईँले सोद्धाखेरि भास्ट मेजोरिटी स्टुडेन्टहरूलाई त्यसको बारेमा थाहा छैन, फेस पनि गरेका छैनन् अनि थाहा पनि छैन। र टिचरहरूसँगको छलफल, बच्चा बच्चीसँग छलफल सबै गर्दाखेरि हाम्रो कन्क्लुजन के छ भने कक्षा 3 मा भएको करिकुलम जुन छ त्यो छुवाछुत सम्बन्धी त्यो हटाउनुपर्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। पाठ्यक्रम विकास केन्द्रको मान्छेले पनि उहाँले एक्सेप्ट चाहिँ गर्नुभएको छ। अनि मैले भनिहालेँ यो छुवाछुत र अनि जाति विभेद अथवा कास्ट रिलेसनका कुराहरू पढाउने आफैमा सेन्सिटिभ विषय हो, त्यो भएर त्यसको चाहिँ एथिकल प्रोसिड्युर पनि कडा हुन्छ होइन। तर प्रब्लमेटिक पनि छ, एकदम गाह्रो छ। तपाईँले कसरी पढाउने, त्यही चिज चाहिँ गर्नुहुन्न भनेर त्यही भइरहेका चाहिँ तपाईँका शब्दहरू नखेलाइकन कसरी पढाउने भन्ने एउटा बिग च्यालेन्ज चाहिँ छ यो सोसल स्टडिजमा, चाहिँ क्वाइट क्वालिफाइड मान्छेले पढाउनु पर्ने विषय जस्तो छ। सामाजिक शिक्षाको हालत के छ भन्नुहुन्छ भने केही प्राइभेट स्कुलहरूभन्दा बाहेक अन्त चाहिँ लास्ट डम्प गरेको विषय हो सामाजिक शिक्षा। अरू केही पनि पढाउने मान्छे अरू विषय पढाउन नसकेपछि सामाजिक शिक्षामा लडेर राखिदिने विषयमा पर्छ। यसको कम्प्लिकेसन सायद अझ पछि आउँछ होला। इङ्ग्लिसमा पढाउनु पर्ने भन्ने भूत आइरहेको छ, तपाईँलाई अहिले थाहा होला। अनि उहाँहरूलाई यति गाह्रो भएछ यो इङ्ग्लिसमा डेलिभर गर्ने त, अब इङ्ग्लिसै नजानेको टिचरले इङ्ग्लिसमा कसरी पढाउँछ सामाजिक शिक्षा भन्नुहोस् त होइन। सो कम्प्लेक्स विषय छ। अनि त्यस्तै गरेर जो टिचरहरूले पढाइराख्नु भएको छ उहाँहरूमध्ये कयौँ टिचरहरूको ट्रेडिसनल माइन्डसेट छ। त्यसले गर्दा के हुन्छ भने तपाईँले घरमा पढाउँदा एउटा चिज पढाउनुहुन्छ, एकैछिनपछि अर्को व्यवहार गरिहाल्नुहुन्छ है। अनि कस्ता चिजहरूलाई स्वीकार्य छन्। पशुपति शर्माले चाहिँ गीत गाउँदाखेरि म कामीको छोरी ल्याएँ, 10 मिनट thank you, ल्याएँ भन्दाखेरि चाहिँ विरोध भयो नि त। अर्बन युवाहरूले त्यस्तो किन भन्ने, विश्वकर्मा भन्ने शब्द छ नि त, सम्मानजनक गरेर भन्ने छ नि। तर तपाईँले चाहिँ कयौँ टिचरलाई भेट्न जानु भने त्यस्तो शब्द थाहा छैन उहाँहरूलाई। पढाउँदा पढाउँदै अहिले यहाँ एउटा इक्जाम्पल पनि आउँछ। कक्षा 4 को एउटा विषयमा चाहिँ एउटा बाहुन बाजे हुनुहुन्थ्यो, अर्को एउटा मसिने भन्ने हुनुहुन्थ्यो। मसिनले रगत दिएर बाहुन बाजे बाँच्नुभयो भन्ने छ नि। त्यहाँ मसिने भन्नेमा कहीँ पनि कामी लेखाएको छैन। हामीले अब्जर्भेसन गरेर हेर्दाखेरि त्यो सरले कन्सटेन्टली मसिने कामी थियो है, अटोमेटिक ल हेर्नुहोस् है, मसिने जो पनि हुनसक्थ्यो नि त होइन। त्यसले गर्दाखेरि त्यो अवेरनेस इत्यादि इत्यादिको चाहिँ ठुलो प्रब्लम छ। अनि यहाँ त्यो टिचरहरूलाई तपाईँले चाहिँ 3 भागमा बाँडेर हेर्न सक्नुहुँदो रहेछ।
म टिपोलोजिकल हिसाबले हेर्ने भने एउटा प्रोग्रेसिभ टाइपको त्यो अलिकति स्मल, रिलेटिभली यङ, इरेस्पेक्टिभ अफ तिनीहरूको कास्ट ब्याकग्राउन्ड, अलिकति यङ मान्छेहरू अलिकति बढी एसर्टिभ, अनि they are aware, sympathetic and sensitive होइन। अनि विद्यार्थीलाई सिङ्गल आउट नगर्ने। अब कोही कोही टिचरहरूले तँ उठ्छ तेरो बाका हामीले के काम गर्छन् रे भन् त भन्ने टाइपको तपाईँले गरेपछि अरू विद्यार्थीको माझमा उसलाई कस्तो उसको आत्मसम्मान के हुन्छ भन्नुहोस् त होइन। त्यस्तो एउटा भन्ने हुन्छ नि। अर्कोले चाहिँ सबैलाई माया गरेर अनि के भन्दाखेरि चाहिँ हुन्छ, के भन्दाखेरि हुँदैन। यहाँ तपाईँको काठमाडौँको कैयौँ विद्यार्थीहरू चाहिँ दलित ब्याकग्राउन्डको विद्यार्थीहरू 6, 7, 8 पढ्दाखेरि पनि आफ्नो कास्ट के हो थाहा नभएको, साथी नभएको विद्यार्थी छ। उसलाई तपाईँले अचानक ब्रेक गरिदिनु भयो भने के हुन्छ भन्नुहोस् त, उसको अचानक आत्म ठेस लाग्छ नि। टिचरले हो त्यस्तो बुझ्नु पऱ्यो। त्यो चाहिँ अब प्रोग्रेसिभ टिचरहरू अलिकति यङहरूले चाहिँ अलिकति त्यो कुरालाई अलिकति आत्मसात गरेको देखिन्छ। अनि उनीहरूले जे प्रिच गर्छन् सकेसम्म त्यो प्र्याक्टिस गर्ने कोसिस गर्छन्। पानी खानुपर्छ भन्यो भने एकछिनपछि विद्यार्थीले चिया ल्यायो भने खान्छन्, अथवा उसको घर गइयो गएर पसिहालेछ भने खाने हुन्छ। तपाईँको हामी टिचरहरूसँग गरेको इन्ट्रेक्सन तपाईँले हेर्नुभयो भने पाठ पढाए पढाए अनि वार्षिक उत्सव हुँदा दिन विद्यार्थी बटुल्न जाँदा दिन उहाँ गएर नखाइदिएर अनि भने, अनि हेड सरले भन्नुभयो म त खाइदिएँ ला, चिया खाइदिएँ भन्नुभयो होइन। अनि अर्कोले भने फेरि लोकलले तपाईँ गाउँमा गए त हामी पनि खान्थ्यौँ नि सर भनेर अर्कोले भने होइन। यस्तो टाइपको जे तपाईँले पढाउनुहुन्छ त्यो प्र्याक्टिस नगरेपछि के हुन्छ भन्नुहोस् त, त्यो खालको डिफ्रेन्ट प्रब्लम छ। अनि एउटा चाहिँ इन बिट्विन टाइपको छ, सिम्पेथेटिक पनि छन्, अलिकति ट्रेडिसनल माइन्डसेट, अलिकति चाहिँ मोडर्न टाइपको होइन। एउटा कम्प्लिटली ट्रेडिसनल माइन्डसेट भएको टिचरहरू छ, त्यो पनि I think small नम्बरमा होला। त्यो इन बिट्विन चाहिँ एकदम लार्ज नम्बरमा छ जस्तो लाग्छ। यो खालि प्योर प्रोजेक्सन मात्रै हो। अनि त्यो ट्रेडिसनल माइन्डसेट भएको मान्छेको न्युट्रल पोजिसन छैन। अनि त्यसपछि चाहिँ एकजनाले त पढाउँदा पढाउँदै त्यो सानो 3 कक्षाको विद्यार्थीले के बुझ्थ्यो र तिमीहरूलाई यस्तो आउनाले र तिमीहरूलाई रमाइलो हुनाले हामी ठगिएर भन्ने टाइपको समेत विद्यार्थीलाई पढाउने पनि भेटियो होइन। अनि अब त्यो विद्यार्थी त्यो भनेर के फाइदा छैन, अब लड्नु छ भने सरकारसँग लड्नु पऱ्यो होइन। एनिवे त्यो 3 क्याटेगोरीमा हेर्न सकिन्छ भने त्यसको इम्प्लिकेसन के हो भने सोसल स्टडिज पढाउने टिचरहरूलाई एक अनि not only दलितको इस्यु मात्रै होइन, सोसल प्रब्लम पढाउनु पनि अनेक चिजहरू छ नि त, मेन्स्ट्रुएसनका कुराहरू छ, अरू सारा चिजहरू छन्। त्यसको लागि चाहिँ अलिकति उसलाई सेन्सिटाइज गर्ने, उसलाई ट्रेनिङ चाहिँ एकदम जरुरी छ। It's a very serious विषय। फालिएका टिचरले चाहिँ तपाईँको नागरिक अधिकार पोलिटिक्स पढाएपछि अनि बन्ने सांसद कस्तो भन्छ भन्ने कुरा हो कि यो होइन। त्यसलाई सोसल स्टडी चाहिँ एकदमै नेग्लेक्टेड सब्जेक्टमा पर्छ, not only यस विषयमा मात्रै होइन। त्यसले गर्दाखेरि चाहिँ मोस्ट क्वालिफाइड, एकदम हाइली ट्यालेन्टेड, सोसल साइन्सको वर्डहरू उत्तिकै गाह्रो छ, इङ्ग्लिसमा पढाउँछु भने चाहिँ कति गाह्रो छ होइन। त्यसले गर्दाखेरि त्यसमा ध्यान दिनुपर्ने र अनि राज्यको चाहिँ पोलिसी इम्प्लिकेसन हिसाबले चाहिँ उनीहरूलाई ट्रेन गराउनु पर्ने चाहिँ एकदम टटकारो आवश्यकता देखिएको छ। यो चाहिँ अब हामीले चाहिँ पढाएको टेक्स्टहरूमा के डिफ्रेन्स थियो भन्ने थियो। बेसिकली बच्चाहरूले अहिले दिएको कोर्सले पनि नेपालको सरकारले चाहिँ के एउटा चिज रियलाइज गरिसकेको छ भनेदेखि मास एजुकेसनमा यो चिज ल्याउनुपर्छ, पढाउनुपर्छ, पढाएर सचेत बनाउनुपर्छ र समाज सुधार्न हेल्प गर्छ भन्ने आइडिया छ। तर 10 कक्षासम्म पुग्दाखेरि चाहिँ तपाईँको के देखिन्छ भन्नुहुन्छ भने छुवाछुत नराम्रो चिज हो भन्ने चाहिँ इम्प्रेसन विद्यार्थीलाई परेको छ, गर्नुहुन्न भन्ने परेको छ, किन गर्नुहुन्न होइन, अनि त्यसपछि यसबाट सुधार गर्नलाई के गर्नुपर्छ भनेर एउटा सोलिड सिमेन्टेड माइन्ड सेट चाहिँ यसले जेनेरेट गरिदिन सकेको छैन अहिलेको कोर्सले। अहिले हामीले गरेको पाइलट कोर्स पनि हामीले कुनै एकदम रेभोल्युसनरी आइडिया त्यस्तो अथवा कोही कार्यकर्ता जन्माउने कोर्स बनाएन, एक प्योर माइल्ड करिकुलम फ्रेमवर्कको सेन्समा हामीले बनाएको। त्यसमा अलिकति एउटा 3 कक्षामा तपाईँले एउटा चिज पढाउनुहुन्छ भने 6 कक्षामा त्योभन्दा अलिकति राम्रो हुनु पऱ्यो, दुईवटाको बिचमा तारतम्यता हुनु पऱ्यो नि त, सङ्गति हुनु पऱ्यो नि, भर्टिकल एलाइनमेन्ट पनि हुनु पऱ्यो, होरिजेन्टल पनि हुनु पऱ्यो नि, अनि लिगल आइडियाहरू दिनु पऱ्यो। समाजमा अहिले नयाँ नयाँ लहरू आइरहेछ। जातीय छुवाछुत भनेको चाहिँ एउटा ब्राह्मणले एउटा चाहिँ परिवारलाई गर्ने विभेद मात्रै पर्दैन नि, एउटा परिवारले एउटा चाहिँ क्षेत्रलाई गर्ने विभेद पनि पर्न सक्छ नि होइन, कानुनमा त्यस्तो लाग्छ नि। त्यो टोटली कसैलाई नै आइडिया थाहै छैन क्या यो। त्यसले गर्दाखेरि त्यो चिजहरू पनि मिसिङ रहेछ टेक्स्टहरूमा। र अनि सिपहरूको प्रतिको रेस्पेक्ट अनि लोकली चाहिँ के इनोभेसन गर्न सकिन्छ भने एक कुराहरूलाई अलिकति मोर पावरफुल मेटेरियलहरू तर चाहिँ एकदम नर्मल मेटेरियलहरू पढाउँदाखेरि पनि विद्यार्थीहरूमा डिफ्रेन्स हुँदो रहेछ। त्यो चाहिँ उनीहरूले हामीलाई स्ट्रङली प्रतिक्रिया दिएर 3वटा स्कुल अनि त्यो जुन गाउँपालिकामा हामीले काम गरेका थियौँ उहाँहरू सबैले यसलाई चाहिँ स्केल अप गर्ने, 3वटा स्कुलले कन्टिन्युस पढाउने, जम्मा 4वटा 5वटा मात्रै लेसन हो यो। कतिपय चाहिँ एक्जिस्टिङ उसकोमा रिप्लेसमेन्टमा पढाउन सकिन्छ, कतिपय चाहिँ सिडिसीले बनाएको 4 कक्षाको कथा चाहिँ अर्को कोसेलीले बनाएको छ भने त्यसको ठाउँमा चाहिँ रिप्लेस गरेर चाहिँ हालेर पढाउन सक्ने चिजहरू छ, राम्रो मेटेरियलहरू छ है। खत्तम मेटेरियलहरूलाई रेगुलेट गर्ने सिस्टमै छैन रहेछ कि। तपाईँले करिकुलम दियो, अब त्यो आफ्नो आफ्नो बनाउनुहोस् भन्यो, सर्टिफाई गर्ने ठाउँमा अब त्यो हेर्नुभन्दा तपाईँले राम्रो छ भने भनिदिनुहोस्, अब के चिया पनि खानुहोस् भन्ने होला के होला होइन। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ स्ट्यान्डर्डाइज भएको छैन, त्यसले गर्दाखेरि त्यो गर्नुपर्ने ठाउँहरू छ र सामान्य सानो चेन्जले पनि त्यसको इफेक्टिभनेस चाहिँ बढ्न सक्छ भन्ने हाम्रो चाहिँ कन्क्लुजन हो है। विद्यार्थीहरूलाई हामीले चाहिँ अनुमति लिएर, यो हामीले फोटोसोटो हालेको पुरै अनुमति लिएर बाआमाको सही गरेर मात्रै एक गरे हो। गर्दाखेरि चाहिँ तिनीहरूले एकदमै एकदमै इन्जोय गरे पाठहरू। अनि त्यो स्कुलहरूले पनि हामी रिपिट गर्छु भनेर भने। अनि त्यसपछि अहिले हामीले चाहिँ त्यो गाउँपालिकाको लागि चाहिँ स्थानीय पाठ्यक्रम चाहिँ लेख्नलाई सहयोग गरिरहेछौँ, लोकल करिकुलम भनेर। उहाँहरूले चार पाँचवटा अरू एरिया आइडेन्टिफाई गर्नुभएको छ। अहिले हामी तयार भएको चाहिँ दलित समाज थियो। 5 मिनट जति होला कि कति छ हो? ए हजुर हजुर, अब्जर्भेसनहरू थुप्रै छ, कतिपय चिजहरू भनिसकियो। एउटा त social studies is a crowded subject हो, मैले तपाईँलाई भने, is a dumping ground. Middle class ethos हुन्छ नि हामी जस्ता मान्छेहरूको चाहिँ, त्यहीँ लगेर पढाउनु पाए हुन्थ्यो। कसैले नयाँ रिसर्च गर्यो अनि समाजलाई बुझाउनु पऱ्यो, ती नै सामाजिक शिक्षामा लगेर चाहिँ हालिदिन र पढाउनु पाए त्यहाँ ठ्याक्क हुन्छ भन्ने खालको मानसिकता छ। तर त्यो सामाजिक शिक्षामा मात्रै होइन, त्यो विषयलाई मोरल एजुकेसनमा, त्यो विषयलाई नेपालीमा, त्यो विषयलाई इङ्ग्लिसमा त्यो डिस्ट्रिब्युट गरेर पढाउन सकिन्छ। भाषा पनि तपाईँले सँगै पढाउन सक्नुहुन्छ, मेसेज पनि दिन सक्नुहुन्छ। अनि सोसल स्टडिज यति धेरै चाहिँ इन्फर्मेसनहरू चाहिँ क्राम्प गरियो कि यसलाई कि चाहिँ स्प्लिट गरेर दुईवटा विषय बनाउनु पऱ्यो कि चाहिँ यसको मेटेरियलहरू डिस्ट्रिब्युट गर्नु पऱ्यो, एकदम टटकार गर्नुपर्ने एउटा देखा। अर्को social study as a subject चाहिँ regard as a relatively lesser important है। पब्लिक प्राइभेटको डिफ्रेन्स त हामीले भेटेका थियौँ, खास गरी चाहिँ इम्पोर्टेन्स स्कुलहरूले दिएको पाइएन। अनि यो I think त्यो भनिसकियो। अब नेक्स्टमा चाहिँ नेपालको करिकुलमले अहिले हामीले जुन कुरालाई आर्गुमेन्ट गरिरहेको छौँ, त्यो चिजलाई इन प्रिन्सिपल एक्सेप्ट गरिसकेका चिज हो। हामीले कुनै चिज नयाँ गरे होइन, is already accepted. Mass education through चाहिँ सोसल बिहेभियर चेन्ज गर्न सकिन्छ भन्ने चाहिँ कुरा एक्सेप्ट भएर करिकुलम फ्रेमवर्कमा सो मेनी 19वटा सोसल प्रब्लमहरू हालिसकेका छ। खालि त्यसलाई चाहिँ सुधार गर्नुपर्ने मात्रै आइडिया हो। अनि त्यसपछि करिकुलम इटसेल्फ चाहिँ के छ भने फ्रेगमेन्टेड छ, भर्टिकल्ली र होरिजेन्टली अर्डर अफ कम्पिटेन्समा छैन र अप टु डेट पनि छैन। त्यसपछि प्राइभेटाइजेसन अफ टेक्स्ट बुकले चाहिँ करिकुलम फ्रेमवर्क्सहरूलाई चाहिँ अनफेयर र अनइभन डिस्ट्रिब्युसन भएको छ। त्यो रङ्गिन किताब निकालेर धेरै चित्रहरू हालेर राम्रो इन्फर्मेसन दिएर विद्यार्थीले पढ्न पाउने सूचना होस् अथवा जथाभावी लेखेर त्यसको चेक नगरेको हिसाबले होस्। अनि इनइक्वालिटी चाहिँ त्यहीँबाट चाहिँ बिगिन हुन्छ, तपाईँको एफोर्डेबिलिटीबाट। कस्तो किताब तपाईँले किन्नु सक्नुहुन्छ, तपाईँले चाहिँ नचिने कुनै वस्तुको चाहिँ रङ्गिन चित्र तपाईँले किताबमा देख्नुभयो भने बुझ्ने चिज र एक पेजमा सट्ट लेखिदिएर टेबलमा चाहिँ अक्षर लेखिदिएकोबाट बुझ्ने चिज फरक हुन्छ नि। अब इन्टरनेट एक्सेस भएको मान्छेले त गर्ला, दुर्गम पहाडमा त मान्छेले गर्न सक्दैन नि। अनि text are written to describe what untouchability is rather than why it persist, and many of the solutions offered are too repetitious and too superficial है। अनि even good text books include unconscious bias. See how Dhanpati is तिमी, धनपतिलाई तिमी भनेको छ, मसिनीलाई तँ भनेको छ। त्यो पाठमा हेर्नुहोस् है, त्यही पाठमा मसिनीलाई पनि तिमी भनिदिएको हुन्थ्यो नि है। अनकन्सियसली पनि यो कसरी क्रिपिन भइरहेछ भन्ने कुरा त even in the most brilliant lesson CDC 4 which may help reproduce status quo. त्यसपछि अर्कोमा चाहिँ section about Nepali cultures are guided by essentialist and ethnocentric biases and fail to include caste as large as Bikes है। अनि बाजाहरूको बारेमा चाहिँ एक्सेप्सनली बाजाहरूको बारेमा देख्नुहुन्छ तपाईँले। Sections on personalities and noted पिपलमा चाहिँ you don't find एउटा दुईवटा एक्सेप्सनभन्दा बाहेक चाहिँ तपाईँले चाहिँ दलित पर्सनालिटीको बारेमा देख्नुहुन्न। त्यो भएर चाहिँ अहिले हामीले एउटा चाहिँ त्यहाँ सिफारिस गरेको चिज they could be included, local specific हुनसक्छ, नेसनल हुनसक्छ, there are so many noted peoples होइन। अनि त्यो भएर हामीले विषय नगरजी लगायतको सारा त्यसमा रेफरेन्स मेटेरियल हामीले राखेको छौँ ताकि people could pick and choose होइन। अनि अदर अब्जर्भेसन्सहरूमा चाहिँ कमन मेटाफोरमा चाहिँ तपाईँले के देख्नुहुन्छ लेख्दाखेरिमा दलित छुवाछुतलाई मेट्नको लागि सबैले लेख्ने एउटै पाठ तपाईँले के देख्नुहुन्छ भने एउटा बाहुन थियो, त्यहाँ पहिरो गयो, झाडापखाला चल्यो, भूकम्प आयो, डिजास्टर मेटाफोर। अनि त्यसपछि उसलाई आपत भयो, अनि त्यसपछि एउटा दलितको घर मात्रै बच्यो होइन, it's a kind of dramatize. अनि त्यहाँ गएर उसले खाएपछि बल्ल चेत खुल्यो जस्तो टाइपको it's a common metaphor. खालि केसमा छ भने डिजास्टरले समाजवाद क्रिएसन गर्छ, समाजवादमा इक्वलिटी हुन्छ भन्ने आइडिया हो, बट that's fail idea हो। नेपालमा अर्थक्वेकमा त हामीले देखिसकेका छौँ नि त, we have seen the टेन्टमा बसे 10-12 दिन फेरि त सुरु भइरहेछ नि त। अनि blood is the most widely used metaphor to make argument that inequality is unnatural. सबैको रगत रातो छ भन्ने चिज चाहिँ सो कमन चिज हो, जसले चाहिँ यो छुवाछुत चाहिँ को बारेमा एकदम मोस्ट कमनली युज गरेको मेटाफोर हो। सबैको रगत रातो हुन्छ, कसैको नाक अग्लो होला, कसैको छोटो होला, कोहीको के होला, अरू चिज फरक हुन्छ, रगत त रातै हुन्छ नि भन्ने सेन्समा त्यो सबैमा तपाईँले त्यो पाठमा त्यो देख्नुहुँदो रहेछ।
यो टिचरहरूको I think is already भने यो खास गरी चाहिँ यो डेलिभरीको बारेमा चाहिँ अलरेडी भनिसकेको छ। केही नलेजहरू पाउँछन् ब्याड प्र्याक्टिस हो भन्ने सेन्समा, तर it fails to leave a mark. Teaching is exam focus र लर्निङ छ फेरि हेर्नुहोस् है। त्यो सामाजिक शिक्षाको पाठहरू तपाईँ स्कुलमा गएर पढ्नुभयो भने तिनवटा पोइन्ट के हो त्यही घोकाएको हुन्छ। प्राइभेट स्कुलले अर्कोले पनि घोका, जाँचलाई के चाहिन्छ त्यो मात्रै, नलेज इम्पार्ट गर्ने पढाइ त छँदै छैन। अहिले हाम्रो अब्जर्भेसन देखाएको छ। I think wider field हो यो एजुकेसनको। अनि भास्ट भेरिएसन अफ the टिचरको एटिच्युड भइहाल्यो, which needs to be tackle and it is not appropriate to teach untouchability as class 3 भन्ने हामीले भनिसक्यौँ। Curriculum needs to be rearrange and updated and pilot lessons could be replicated भनेर अहिले हामीले निकाल्न खोजेको चाहिँ यो जुन रेफरेन्स बुक छ त्यसको चाहिँ कभर हो। अनि यो चाहिँ धन्यवाद सहित तपाईँहरूलाई पनि धन्यवाद। अनि यहाँहरूको चाहिँ छलफलमा भाग लिउँ, यहाँहरूको अनुभव के छन्, सुझाव के छन्, प्रश्नहरू पनि केही भयो भने गोपालजी पनि हुनुहुन्छ यहाँ उत्तर दिनलाई। दलित विषयवस्तुसँग धेरै चिज आउनु हुनुहुन्छ, तिलकजी हुनुहुन्छ फेरि अहिले भर्खरै आउनुभयो त्यसमा पनि। Thank you.